आराम हुनुहुन्छ?
भण्डारीज्यू, चन्द्रकला भण्डारीज्यू, ललित सुवेदीज्यू, तारापति सुवेदीज्यू, गणेश भाइ, गीता धितालज्यू, हिरा कामीज्यू, तन्तु आचार्यज्यू, ऋतु आचार्यज्यू, कृष्णप्रसाद भण्डारीज्यू, उमा भण्डारीज्यू, विमला कामीज्यू, दुर्गा धितालज्यू, प्रेमनाथ धितालज्यू, आशिष पौडेलज्यू, निराजन मगरज्यू, नरबहादुर सिंहज्यू, लक्ष्मी भुजे सुनारज्यू, भीमाशंकर पौडेलज्यू, तारा सुवेदीज्यू, हेमकुमार थापाज्यू र गैरकोट 12बाट हालसम्म 92 जना प्रवेश भइसकेको छ। उहाँहरू सबैलाई जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध चाहन्छु। र यसै गरी वार्ड नम्बर 13बाट थप मन्जु थापाज्यू, लीलावती थापाज्यू, बिना सुनारज्यू, यमबहादुर सुनारज्यू, ज्ञान ढकालज्यू, बाबुराम लम्सालज्यू, ध्रुव आचार्यज्यू र मनरूपा कण्डेलज्यू, यहाँहरू सबैलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मैले भर्खरै जानकारी प्राप्त गरे अनुसार हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति, जिल्ला सदस्य सुभद्रा अधिकारीज्यू, पदवीज्यू, उहाँलाई मैले आफ्नो नामलाई हात गर्न चाहन्छु।
सबैजनाको ध्यान आकर्षण गराउन चाहे, आजको विशेष पार्टी प्रवेश त बाँकी नै छ, हैन? खोइ त ताली बजाउनु भयो। जय घन्टी, जय घन्टी, जय घन्टी। अब ऋषि देवबाट सुनौ, जय घन्टी।
जय घन्टी। तर मैले यहाँ भर्खरै जानकारी प्राप्त अनुसार हाम्रो भण्डारीज्यूको समय उहाँको फ्लाइट छ।
ऋषि लाउने
आफ्नै घरमा पार्टी आउन चाहेर सर प्रवेश गर्नुभएको छ, सर विश्व गरेर आउनुभएको छ। सरलाई विशेष सम्मान गरौँ ताली बजाएर।
धन्यवाद।
13 नम्बरको बोर्ड खाली भयो। हजुर जानु नि त अगाडि। 13 नम्बरको बोर्ड खाली भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, कतिसम्म गरौँला, कतिसम्म गरौँला, कतिसम्म गरौँला। रवि दाई, रवि दाई।
तर म लगभग 24 घण्टादेखि तपाईँहरूकै जिल्लामा छु, फेरि पनि आउनेछु। 84सम्म आउँदै गरौँला, अनि त्यसपछि 84 मिसन 84 पछि यो भ्रष्टाचारीहरू कहाँ भाग्दो रहेछ त्यो पनि हेरौँला। अब आजको कार्यक्रममा ऋषि गौतमजीको आगमन लगायत यहाँकै अग्रजहरूको आगमन सबैले एक किसिमको हौसला थपेको छ। हाम्रो वडा सचिवज्यू लगायत सबैजनाको आगमनले यसमा हामी एकदमै उत्साहित छौँ। यो कुरा प्रति उहाँहरूले लिनुभएको कदमप्रति हाम्रो सम्मान छ। आजको यस कार्यक्रमको सभापतित्व गरिरहनु भएको वडा सभापति वासुदेव पौडेलज्यू, यस प्रदेशका प्रदेश सभापतिज्यू राजन गौतमज्यूसँगको सङ्गत साथी मित्रता केही समय भयो, तर यो 24 घण्टा लगातार साथमा बिताउने चाहिँ पहिलो पटक मौका पायो। एकदमै राम्रो अनुभव छ। राजनीतिमा एउटा कुरा अन्यलता के हुन्छ भने कुन चिन्हमा भोट दिने, अब त्यो अन्यलता बाँकी छ। भोट केमा? त्यसपछि अर्को कन्फ्युजन के हुन्छ भने उम्मेद्वार को होला, आगामी संघीय निर्वाचनको उम्मेद्वार।